50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
यो सिनेमा बनाउँदै गर्दाखेरि एउटा मलाई मनमा लागेको कुरा के भने, मेरो सिनेमाको नामले एउटा हराउँदै गरेको शब्दलाई फेरि पुनर्जीवन दिन्छ भने why not, यसको अर्थलाई फेरि प्रस्ट्याउँछ भने why not.
उम्, उम्, हो, उम्,
बोलीचालीको सजिलो आइरहेको भाषाभन्दा हाम्रै ठेट शब्द हराउन आँटेको शब्दलाई मेरो सिनेमा अथवा हाम्रो सिनेमाको नामले पनि फेरि पुनर्जीवन अथवा फेरि पनि बोलीचालीको भाषामा ल्याउँछ भने त्यसले मलाई अझै धेरै ऊर्जा दिन्छ।
उम्, उम्,
भोलि फर्केर आउँदा अथवा भोलि फेरि यो दिनलाई अगाडि या 10 वर्ष पछाडि गएर हेर्दा यो समयलाई मैजारो भन्ने फिल्म बनाएको थियो, मैजारो भनेको चाहिँ सकिनु अरे भन्दाखेरि कसरी भन्नु, त्यो फिल्ममा त्यही त भनेको छ नि, मजा लाग्छ नि त।
उम्, हो, अँ, हो,
कतिवटा शब्दहरू चाहिँ साहित्य, सृजना, गीत सङ्गीतले त बुझाउँदै लिएर जाने हो, हराउन नदिने हो, होइन?
उम्, हो, हो,
नत्र त बिस्तारै सबै चिज हामीले अब आउने यो मैजारो भन्ने शब्द जस्तै धेरैवटा शब्दहरू छ जुन चाहिँ हामीले बोलीचालीको भाषामा ल्याएनौँ भने बिस्तारै बिस्तारै त्यो चिजहरू लोप हुँदै जान्छ, हराउँदै जान्छ।
उम्,
अहिले नै कुन भाषामा हो भन्ने स्थितिमा छौँ।
अँ,
चलचित्र क्षेत्रले मलाई यति धेरै चिज या कलाकारिता र दर्शकहरूले मलाई यति धेरै माया, प्रेम, स्नेह दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, जसले गर्दा म यहाँ छु, मेरो परिवार खुसी छ। मैले पनि त मेरो दर्शक र चलचित्र जगतलाई केही न केही पेब्याक त गर्नुपर्छ नि त, र त्यो समयमै गर्नुपर्छ क्या।
उम्,
अबको 5 वर्ष पछाडि या 10 वर्ष पछाडि फर्केर हेर्दा मैले पनि त चलचित्र क्षेत्रलाई यो सिनेमा बनाएर दिएको थिएँ नि।
उम्,
त्यो टाइममा यो सिनेमा बनाउँदै गर्दा कतिजनाले जागिर पायो या कतिजनाले काम गर्यो मात्रै होइन, यो क्षेत्रलाई चाहिँ कसरी टेवा पुर्यायो त्यसले पनि त अर्थ राख्छ।
उम्,
हामी खालि लिने मात्रै त, चलचित्र क्षेत्रबाट लिने मात्रै।
उम्, उम्,
मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ हाम्रो पिता पुर्खाहरूले दिनुभएको बलिदानी, त्याग।
उम्,
तक्मे बुढा भन्ने किन बढी रिलेट भयो भने त्यहाँ ओरिजिनल थियो र त म डुप्लिकेटको काम आयो,
हो, उम्, हो, हुनुहुन्थ्यो।
ओरिजिनल हुनुहुन्थ्यो र त म डुप्लिकेट चाहिँ त्यति आत्मसात गरेर हो यो हाम्रै गाउँ घर बिचमा देखिने हो जस्तो किन लाग्यो भने किनकि हाम्रो बाउ बाजे पिता पुर्खाले गर्नुभएको थियो क्या, होइन?
अँ, अँ, उम्,
पहिला ओरिजिनल हुनुपर्छ अनि न डुप्लिकेटको भ्यालु हुन्छ। म त डुप्लिकेट नै हो भनेपछि ओरिजिनलको त कस्तो भ्यालु रहेछ भन्नुहोस् त।
कस्तो थियो होला? उम्।
म डुप्लिकेट नाम डुप्लिकेट तकमा लगाएर त संसार घुमेँ, संसारभरि माया पाएँ। मैले मात्र नभएर मेरो होल फ्यामिलीले नाम पाउनुभयो, यो तक्मेको बाउ, यो तक्मेको छोरा, यो तक्मेको बुढी हुँदा हुँदा मेरो घरको ऊ तक्मेको कुखुरा भनेर कुखुराले सुद्धा नाम पाइरहेछ, तक्मेको कुखुराले सबै साग खायो भन्छ क्या।
अँ, अँ,
खास चाहिँ टेलिभिजनको पात्र हो नि त, होइन? तर रियलमा हेर्नु त भनेको त्यो पात्रले कति धेरैलाई जीवन दियो, कति धेरैलाई नाम दियो, होइन?
अँ, अँ, अँ,
त्यसले गर्दाखेरि ओरिजिनल हुनुले गर्दा र ओरिजिनलको योगदानले गर्दा रियल जो ब्रिगेडियर्स हाम्रो गोर्खाहरू, जो हाम्रो चाहिँ नि गोर्खालीहरूले संसारभरि गएर जितको झन्डा गाड्नुभयो, चाहिँ तपाईँको खुकुरीले गर्दा सारा संसारमा चिनिनुभयो बहादुरीको नाममा। त्यही बहादुरीको नामले गर्दा, त्यही शानले गर्दा आज तक्मे बुढा भएको होइन त, हो नि त।
उम्, उम्,
त्यसलाई त मैले एकदमै स्वीकार्नुपर्छ। र किन यति धेरै मान्छेले अथवा यति धेरै मान्छेलाई हो जस्तो रिलेट गर्न सक्नुभयो भने त्यो रियलमा हो क्या,
उम्, हो।
होइन? त्यसले गर्दा पनि जीवन, त्यो तक्मे बुढाको जीवन मेरो, मैले तक्मे बुढाको क्यारेक्टर गरेपछि या तक्मे बुढाको त्यो क्यारेक्टरमा इन भएपछि निस्किने बेला अथवा छिर्नलाई चाहिँ सजिलै छिर्छु म तक्मे बुढामा, तर निस्किने बेलामा चाहिँ मेरो बडी ल्याङ्ग्वेजहरू बोली नहुन सक्छ, तर बडी ल्याङ्ग्वेज हेराइहरू चाहिँ बुढो बुढो मान्छे जस्तो हुन्छ क्या।
ए ए
यसो हात पछाडि लाएर हिँडेर हुन्छु, अनि यसो गरेर हेर्दा पनि राम्ररी ए होइन यार म त विल्सन हो नि त भन्, त्यो अटोमेटिकली।
ए ए अँ अँ अँ, उम्,
किनभने 1-1.5 घन्टा गएर स्टेजमा चाहिँ स्ट्यान्डअप तक्मे बुढाले गरेर आएपछि मेकअप गरेर चेन्ज गरे पनि घरिघरि त्यहाँबाट म निस्किएको हुन्न रहेछु कि,
ए है, अँ अँ, के एउटा विशेष लाइनबाटै जाने कोसिस गर्दै हुनुहुन्छ कि के?
त्यो चाहिँ पात्रभित्रै हुँदो रहेछ नि त। ल होइन, लाइनबाट तपाईँले सुरु गर्नुहुन्छ नि त, म बिचमा त अलिअलि यसो गफ गर्दै जाँदा।
ल सेवारो, नमस्ते, एकदम स्वागत छ यहाँलाई आफ्टर लङ टाइम।
सेवारो गाँचा हजुरलाई धन्यवाद हो नि, अनि बधाई शुभकामना यति राम्रो यो स्टुडियोमा आज हजुरसँग मनका अन्तरकुन्तरबाट हुन त सबै तपाईँलाई थाहा छँदैछ भने जस्तो भन्नुभयो कि के रहेर यो आफन्त आफ्नो नजिकको मान्छेहरूसँग चाहिँ यस्तो यो क्यामेराको अगाडि बोलेर अलि धेर बोलिहालिँदो रहेछ र डर लाग्छ। क्यामेरा छ माइक छ भन्ने भुलि गइँदो रहेछ कि, अनि त्यही भएर अलिक सम्हालिनुपर्छ याद। अरूसँग चाहिँ यो चाहिँ प्रपर प्रोग्राम हो भने जस्तो हुन्छ। अनि आफ्नो नजिकको आफ्नो मान्छे अथवा अलिक हुन्छ नि सर्कलमा भेटिरहने मान्छेहरू चाहिँ अघि नै पो पिलित्तै कुरो त कहाँ पुगिसकेको हुँदो रहेछ, छेक्दाको दास्ती हुन्छ।
हो हो कुरो त खुस्किए।
अनि त्यसले गर्दा अब सुरुमै तपाईँलाई यो स्टुडियोको एकदमै धेरै बधाई अनि शुभकामना। यति राम्रो studio, Colour यो अनि यो सबै चिज एकदमै राम्रो छ, एकदम एकदम एउटा एकदमै राम्रो यो एउटा हुन्छ नि अहिले अङ्ग्रेजीमा एकदम चल्तीको भाषा छ क्या, भाइब्स टाइपको, गुड भाइब्स टाइपको।
Thank you so much. फेब्रिकहरू which is टाइपको अलिकति।
हुँदा हुँदा मेरो बुवाले पनि अलिकति भाइब्स आएन अर्को भिडियो लगाइदियो भन्थ्यो भनेको 70-72 वर्ष पुगेको मान्छे which is होइन, उहाँले कहाँबाट त्यो शब्दलाई एकदम लिएर आएर अलिकति भाइब्स आएन अर्को लगाइदियो त टिभीमा, जसलाई टिभीमा लाउनु पनि आउँदैन क्या अर्को फेरि भनेपछि यो भाइब्स चाहिँ यसले राम्रो दिएको छ, रमाइलो छ,
ए हो, which is interesting. हो, जतिजना पनि आउनु भएको छ सबैले त्यो चाहिँ राम्रो खालको एउटा आएको छ है भन्ने हो हो भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ।
एउटा छुट्टै किसिमको भन्छ नि त्यो छ एउटा, र राम्रो पनि लाग्यो।
अब तपाईँलाई पनि अब बधाई दिनुपर्ने डेफिनेटली छँदै नै छ मैजारोको लागि होइन।
thank you हजुर।
अब हामी आज कुरा गर्दैछौँ, अब 3-4 दिन 3 दिन जतिमा त मैजारो चाहिँ देशव्यापी रूपमा विश्वव्यापी रूपमा यो प्रदर्शनमा आउँदैछ र पहिलोपटक निर्देशकीय भूमिकामा पहिलोपटक हो आदाङमा होइन, यो त लार्ज स्केलको यो मुभी त पहिलो हो नि त यहाँको।
हो नि हजुर, हो नि हजुर। यो कस्तो भने सानोमा बच्चाहरूलाई चाहिँ अथवा हाम्रो पालामा अहिले त हुँदैन है, मासु भन्ने चाहिँ कहिले काहीँ पाक्थ्यो क्या, अनि बाबुआमाले ढिली लाएर पकाए पनि हुन्थ्यो।
हो
म चाहिँ ठुलो भएर घरको जिम्मा मेरो हातमा आओस्, डेली मासु कसले खान्छ साग, कसले खान्छ तरकारी। तर जब जिम्मेवारी आउँदो रहेछ अनि त्यसपछि बाबुआमाले कसरी मिलाएको थियो होला भन्ने फिल हुँदो रहेछ। किनकि कलाकार भइन्जेल मलाई जे फिल थियो अहिले ठ्याक्कै म ढोकाभित्र र ढोका बाहिर जस्तो भएको छ कि।
हो
अहिले चाहिँ फिल जुन छ, ओहो यार निर्देशकहरूले त धेरै गाह्रो काम गरेको रहेछ भनेको मतलब धेरै चिज सहेको रहेछ कि, उसैले नै त्यो सबै फिललाई लिएर काम गरेको रहेछ। अनि अब चाहिँ मलाई कलाकारिता गर्दा कलाकारिताको जिम्मेवारी थाहा थिएन। जब म निर्देशक भएँ तब मलाई कलाकारिताको जिम्मेवारी थाहा भयो। म छोरा भइन्जेल मलाई छोराको बाउको महत्त्व थाहा थिएन क्या, तर जुन दिन बाउ भएँ त्यो दिन मलाई मेरो बाउको महत्त्व थाहा भयो क्या।
ग्रेट।
त्यस्तै अहिले मलाई जब निर्देशक भएँ अब मलाई थाहा भयो क्या कलाकारको चाहिँ दायित्व र कलाकारबाट के के आशा हुँदो रहेछ होइन। अनि यो अब चाहिँ निकट भविष्यमा यी चिजहरूलाई चाहिँ म सुधार्दै जान्छु, मिलाउँदै जान्छु र बुझ्दै जान्छु। मैले यो चिज चाहिँ किनभने चलचित्रको सबैभन्दा राम्रो अनि मिठो कुरा के हो भने मेरो लागि चाहिँ जुन एउटा प्रोसेस हुन्छ नि, लेखाइ अनि लेखेपछि त्यसपछि कलाकार छान्ने अनि लोकेसन छान्ने सबै गर्ने, अनि त्यहाँबाट त्यो सिनेमा लेखेर प्रदर्शनसम्मको बिचमा जुन एउटा समय हुन्छ नि, टाइम पिरियड, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो आँखा अगाडि आफ्नो बालबच्चा हुर्किए जस्तो हुँदो रहेछ क्या।
Wow.
बुझ्नुभयो नि, एकदम माया गरेर हुर्काइँदैछ क्या। तर अब उसको भविष्य भनेको चाहिँ उसले आफैले निर्धारण गर्छ, जुन चाहिँ कार्तिकको 7 गतेपछि, बुझ्नुभयो नि। तर आफूलाई चाहिँ खुब माया लाग्छ कि एकदम मायाले हुर्काइँदो रहेछ क्या त्यसलाई, हरेक चिज त्यही मुमेन्ट रहेछ क्या डिरेक्टरले बाँच्ने।
हो हो हो।
अब कस्तो भइरहेछ भने कति डिरेक्टरलाई यो फिल्म सक्ने बित्तिकै म एकदम लामो छुट्टीमा जान्छु, यो गर्छु भन्ने छ, मलाई पनि आइरहेछ, म बस्छु। तर त्यो जुन एउटा बिचको टाइम पिरियडमा जुन त्यो सिनेमालाई कागजदेखि रिलसम्म, रिलबाट पर्दासम्म, पर्दाबाट मान्छेको मनसम्म हामी पुर्याउने जुन प्रोसेसमा छौँ, त्यसपछिको माया प्रेम र स्नेहले झन् धेरै हुटुहुटी दिने रहेछ।
बुझ्नु भएन? अब अहिलेको ठ्याक्क अहिलेको सिचुएसन के भने छोराछोरीले एक्जाम दिँदै गर्दा रिजल्टमा छोराछोरीभन्दा बढी बाबुआमा डराएको हुन्छ क्या, कस्तो गर्यो होला, कस्तो भयो होला, जान्दैन त यसले भन्ने हुन्छ नि त।
ट्रु।
त्यस्तै अहिलेको निर्देशक लेखक भइरहँदा, प्रड्युसर पछि तर निर्देशक र लेखक भइरहँदा एउटा बुवा र आमालाई आफ्नो छोराछोरीको कस्तो चाहिँ रिजल्ट आउँछ होला भन्ने जुन डर हुन्छ, त्यो सेम डर बोकेर होइन, अनि त्यो डर सँगसँगै एउटा जिम्मेवारी बोध गरेर, किनकि चलचित्र क्षेत्रले अथवा यो चलचित्र जगतले दर्शकले मलाई जे चिज दिनुभएको छ त्यो पनि आत्मसात गर्दै त्यसलाई पनि त तल झर्नु त दिनु छैन होइन।
छैन।
त्यो जिम्मेवारीलाई पनि विशेष ध्यानमा राख्दै अगाडि बढेको छु।
हो।
अहिलेको यो ठ्याक्कै टाइम पिरियडमा चाहिँ कस्तो खालको पनि अनुभव हुँदो रहेछ भने गाँचा सिनेमा ठ्याक्कै रिलिज हुने बेला या सिनेमाको डिरेक्टरलाई के फिल हुन्छ भनेर सोध्यो भने चाहिँ, अथवा राइटरलाई डिरेक्टरलाई पहिलोपटक आमा बन्दै गर्दा एउटी नारीलाई के फिल हुन्छ, एकदम सेन्सिटिभ हुन्छ नि फर्स्ट टाइम, किनभने मेरो वाइफबाट मैले थाहा पाएँ क्या, थोरै माया गऱ्यो भने धेरै लाग्ने, अनि अलिकति केही टाइम भएन भने नि रिसाउने, मन दुख्ने हुँदैन।
मन दुख्ने।
ठ्याक्कै म अहिले त्यही फिल गर्दैछु क्या, as a director, as a writer. अनि त्यति भन्दै गर्दा अरूले लेख्दा या अरूले भन्दा होइन क्या, नजिककोले गर्दा चाहिँ, टाढाकोले होइन, बुझ्नु भएन? टाढाको त टाढै हो नि त, तर नजिककोले गर्दा त्यो चाहिँ अहिलेको यो ठ्याक्कै यो समयमा, यो समयको पेरिफेरीमा त्यस्तो हुँदो रहेछ। तर त्यो चिजलाई पनि यो चाहिँ सहजै स्वीकारेर अघि बढ्दैछौँ। र सिनेमाको टाइममा सिनेमामा काम गर्दै गर्दा सबै एन्टायर टिमले जुन साथ सपोर्ट गर्नुभयो, त्यो सपोर्ट चाहिँ मेरो लागि र मेरो सपनालाई साकार बनाउनलाई जुन समय र आफ्नो चाहिँ हरेक कुराले साथ दिनुभयो, मेरो एन्टायर टिमलाई धन्यवाद छ। र मलाई विश्वास गरिदिनु भएकोमा मेरो कलाकार, मेरो प्राविधिक मित्रहरू सबैलाई धन्यवाद छ। मेरो किनभने एउटा सिनेमा चाहिँ एउटा डिरेक्टर अनि एउटा राइटरको सपना हुँदो रहेछ, अनि त्यो राइटर पनि मै हो, डिरेक्टर पनि मै हो,
हो,
सपना छुट्टा छुट्टै छैन कि एउटै छ।
एउटै छ।
अनि साथमा त्यो कथामा विश्वास गरेर पैसा लगाउने पनि म आफै हो र मसँग केही मेरो सपोर्टिङ ह्यान्ड्सहरू हुनुहुन्छ, उहाँहरूले म यहाँ मेरो कथालाई, मेरो सपनालाई विश्वास गरिदिनु भयो र यहाँसम्म आइपुग्यो। अब दौडधुप चलिरहेकै छ, आफूलाई लाग्छ एकदम राम्रो भइरहेछ, पब्लिसिटी जता गए पनि एकदम आफ्नै मात्रै, आफू पुग्दा आफ्नै कुरा हुन्छ नि त, तर छिमेकीलाई थाहा नहुँदो रहेछ फेरि फिल्म बनाउँदैछ भनेर अरूले व्यापक भनिरहेको हुन्छन्। अझै अचानक एउटा मान्छे भेट्यो भने के गर्दै हुनुहुन्छ हौ आजकल भन्छन् फेरि।
आफू यहाँ मैजारो पुरै।
अब ए व्यापक फुल अब त रोके रोकिँदैन नि भन्नेतिर गइरहेको हुन्छ, तर त्यो नहुँदो रहेछ। अहिले वास्तविकता अनि त्यो ठ्याक्कै धरातल चाहिँ अहिले मलाई निर्देशक भएपछि अझै धेरै, म हुन त गमलामा भन्दा जमिनमा फुलेको फुल मन पराउने मान्छे होइन, गमलाको त फेरि पनि माटो एक न एक दिन गएर जमिनमै मिल्ने हो, त्यही भएर जमिनसँगै जोडियौँ भन्ने रुचाउने मान्छे। मलाई यो चलचित्रले चाहिँ झन् जमिनसँग एकदम जरा राम्ररी गाँसिदिएको छ र एकदमै त्यो कस्तो भने संवेदनशील भावनात्मक कति कुराहरूले कसैले केही भन्दै गर्दा प्रोजेक्टको बारेमा या केही भन्दा एकदम फुरुङ्ग भइहाल्दो रहेछ मन पनि। म होइन त्यस्तो, तर यो समय त्यस्तो हुँदो रहेछ क्या,
क्यारेक्टरमा त हुन त तपाईँ फुर्के नम्बर एकै हो।
एकदमै फुर्के नम्बर वान हो। तर अहिले चाहिँ यो समयमा चाहिँ झन् धेरै हुँदो रहेछ क्या सर, एकदमै धेरै यसले त्यस्तो बनाउँदो रहेछ।
ए
अनि सिनेमा बनाउँदै गर्दा एकजना राइटर अर्को डिरेक्टरले मात्रै बन्ने चिज होइन, यो होल टिमले नै गर्ने हो होइन। तर टिम चाहिँ कहाँसम्म भन्ने हो कि,
कुन बिन्दुसम्म
बुझ्नु भएन? अनि त्यसले गर्दा जस्तै यो सिनेमा मैले लेख्दै गर्दा, यो सिनेमालाई क्यामेराको भ्यू फाइन्डरबाट देख्दै गर्दा, अनि अहिले त मैले आएर कतिवटा ट्रायल पनि हेरिसकेँ नि त, त्यो हेर्दै गर्दा पनि आफूले सोचेको सोच, आफूले देखेको सपनाहरू पर्दामा देख्दा कतिवटा हँसाउने सिनले पनि रुवाउँदो रहेछ कि, किनभने मैले जे सोचेको थिएँ त्यो पर्दामा पाउँदैछु। अब प्रतीक्षा र परीक्षा यही कार्तिकको 7 गतेबाट पुरा हुँदैछ। अहिलेसम्म यो कार्तिकको 6 गतेसम्म हामी बोल्दै गर्दासम्म त बुकिङ ओपन पनि भइसक्यो, अघि कुरा पनि गरियो, पुरै राम्रै उपस्थिति छ।
भइसक्यो। एक्साइटेड हुने गरेकै छ होइन?
ए म एकदमै एक्साइटेड छु। अनि कहाँबाट आउँछन् होला त, कहाँ को हो यो, के हो होइन, कताबाट हो भन्ने पनि लागिरहेछ नि त, कसरी त यो हुन्छ कसरी भन्ने लागिरहेको थियो अघि अहिले भर्खर।
कताबाट यो माया बर्सिरहेछ।
र अब हाम्रो यो आउँदै गर्दा पनि पब्लिकलाई पनि अथवा हाम्रो नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनीलाई पनि लाग्छ। अब अहिलेसम्म चाहिँ हाम्रो अब बिस्तारै यसले आफ्नो चाहिँ नि सङ्घार नागेर दर्शकहरूपट्टि जाँदैछ। अब दर्शकहरूको हुन्छ हुँदैन त्यो 7 गतेबाट दर्शकहरूलाई लाग्छ। म एकदमै धेरै चाहिँ नि हेरिदिनुहोस् गरिदिनुहोस् भनेर मेरो त्यत्रो धेरै डिपी पनि छैन, यस अर्थमा छैन कि चलचित्रको कन्टेन्ट र चलचित्रको आइसकेका कुराहरू एकचोटि हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, हेरौँ लाग्छ, हेरिदिउँ लाग्छ, सुनिदिउँ लाग्छ भने प्लिज तपाईँहरूको लागि भनेरै बनाएको हो यो, होइन?
टिपी छैन।
र तपाईँहरूले एकपटक हेरिदिँदा हौसला चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई नै मिल्छ। त्यसैले गर्दाखेरि यो चलचित्रको जस जति कुरा गरे पनि अहिले मैले अघि भने जस्तै भावनात्मक भइहालिँदो रहेछ, भावना बगिहालिँदो रहेछ। अहिले अब त्यस्तै छ, जतिजनाले हेर्नु भएको छ अथवा जतिजनाले सिनेमालाई चाहिँ मजाले इन्जोय गरेर हेर्नुभएको छ, अनि त्यस्तो खोट लाउने ठाउँ अहिलेसम्म भेट्नु भएको छैन, त्यस्तो ऊ छैन। त्यसले गर्दा पनि आशावादी पनि छु। अनि मलाई के पनि छ भने दर्शकहरूले माया गर्नुहुन्छ भन्ने नै लाग्छ। र छिट्टै अर्कै दुनियाँको केही यो एलियनवाला फिल्म पनि होइन, हाम्रै माटोकै कथा हो, होइन, हाम्रै पेरिफेरीकै कथा हो, वरिपरिकै।
हाम्रै माटोकै कथा हो,
अब धेरै तपाईँलाई त मैजारो भनेको थाहा पनि छ होला, तर धेरैलाई थाहा छैन।
थाहा छ
अनि मलाई फर्स्ट क्वेसन जहाँ गयो भने मैजारो भनेको के हो, कुन भाषामा हो भन्नुहुन्छ।
के हो मैजा।
यही भाषामा हो, हाम्रै ठेट नेपाली भाषामा हो, शब्दकोशमा पनि भएको भाषा हो यो त।
हाम्रै ठेट।
मलाई जहाँ टियुमै छ नि यो त, लेखेकै छ। अनि यो सिनेमा बनाउँदै गर्दाखेरि एउटा मलाई मनमा लागेको कुरा के भने, मेरो सिनेमाको नामले एउटा हराउँदै गरेको शब्दलाई फेरि पुनर्जीवन दिन्छ भने why not, यसको अर्थलाई फेरि प्रस्ट्याउँछ भने why not. बोलीचालीको सजिलो आइरहेको भाषाभन्दा हाम्रै ठेट शब्द हराउन आँटेको शब्दलाई मेरो सिनेमा अथवा हाम्रो सिनेमाको नामले पनि फेरि पुनर्जीवन अथवा फेरि पनि बोलीचालीको भाषामा ल्याउँछ भने त्यसले मलाई अझै धेरै ऊर्जा दिन्छ। भोलि फर्केर आउँदा अथवा भोलि फेरि यो दिनलाई अगाडि या 10 वर्ष पछाडि गएर हेर्दा यो समयलाई मैजारो भन्ने फिल्म बनाएको थियो, मैजारो भनेको चाहिँ सकिनु अरे भन्दाखेरि कसरी भन्नु, त्यो फिल्ममा त्यही त भनेको छ नि, मजा लाग्छ नि त। कतिवटा शब्दहरू चाहिँ साहित्य, सृजना, गीत सङ्गीतले त बुझाउँदै लिएर जाने हो, हराउन नदिने हो, होइन? नत्र त बिस्तारै सबै चिज हामीले अब आउने यो मैजारो भन्ने शब्द जस्तै धेरैवटा शब्दहरू छ जुन चाहिँ हामीले बोलीचालीको भाषामा ल्याएनौँ भने बिस्तारै बिस्तारै त्यो चिजहरू लोप हुँदै जान्छ, हराउँदै जान्छ। अहिले नै कुन भाषामा हो भन्ने स्थितिमा छौँ, तामाङमा हो कि राईमा हो कि लिम्बूमा हो कि गुरुङमा हो कि शेर्पामा हो भन्दै हुनुहुन्छ भनेपछि होइन नि त।
यो टिपिकल नेपालीमै
टिपिकल नेपाली शब्द हो, टिपिकल नेपाली वर्ड हो। र यसले चाहिँ मिठो हाम्रो चाहिँ खेती किसानी गर्ने अथवा किसान माटोसँग जोडिएर बसेको मान्छेहरूको लागि यसले एउटा मिठो अर्थ, अन्त्य, लास्टको फाइनल भने जस्तो
जेनरली त्यो गाउँघरमा चाहिँ खेतीपाती सक्ने भनेको कुरालाई चाहिँ मैजारो गर्ने।
सक्ने कुरालाई मैजारो भन्छ। कुनै पनि चिज जस्तै यो घर बनाउनु थियो, बनाएर आज यो मैजारो खाने है यहाँको, होइन? अब यो मैजारोलाई यसरी पनि लिन सकिन्छ, कतै सकिँदै गर्दा कतै सुरुवात हो नि त। मैजारो भनेको धान रोपिसक्नु हो, तर धान रोपिसकिँदै गर्दा त फेरि धान उम्रिन सुरु पनि हो नि त, होइन? अनि सिनेमाले पनि यस्तै यस्तै कतै सकिँदै गर्दा कतै सुरु हुँदै गरेको कथा भन्छ होला, होइन? अनि that's why यो सिनेमासँग अलिकति आफै लेखेको भएर पनि अलिक बढी एट्याच छु, अलिक बढी नै यो सिनेमासँग चाहिँ।
सन्तानसँग नै तपाईँले कम्पेयर गरिसक्नुभयो नि।
ओ हो हो, एकदम बिल्कुल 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 त्यही नै छ मन। अनि अब आफूले सक्ने जति जोरबलले भ्याएसम्म अनि आफूलाई इष्टमित्र वरपरका मान्छेहरूले दिएको साथ अनि आशीर्वाद, सबैले साथ दिनुभएको छ र जति साथ छ जति आशीर्वाद छ त्यसमा पनि हामी खुसी छौँ। राम्रो पनि भइरहेछ, राम्रोसँग साथ पनि दिइराख्नु भएको छ र यही साथ आशा छ हलसम्म पनि रहनेछ। र हेरेपछि के लाग्छ, कस्तो लाग्छ, आफ्नो सोसियल मिडिया या आफ्नो विभिन्न हुन्छ नि, अहिले त विभिन्नैतिर छ, टिकटक छ, के छ, कहाँ छ, आफूलाई लागेको कुरा चाहिँ भनिदिनु होला, ताकि केही गल्ती कमी कमजोरी भएछ भने निकट भविष्यमा त्यसलाई सुधार्ने र मिलाउने प्रयास गर्नेछौँ।
अर्को प्रोजेक्टको लागि पनि त्यो एउटा मार्गदर्शक डेफिनेटली हुनेछ होइन।
हो, प्लिज प्लिज।
अब गाँचालाई चाहिँ मैले सोध्न खोजेको चाहिँ जस्तो जरुरी मलाई जहाँसम्म लाग्छ कि सिनेमा निर्देशन नै गर्नुपर्छ, लेखन नै गर्नुपर्छ भन्ने थिएन, किनभने त कलाकारिता मार्फत तपाईँले खास गरी मुभिज पनि यति धेरै प्रशस्तै खेल्नु भएको छ होइन, कुनैमा लिडको रूपमा, कुनैमा एउटा चाहिँ सपोर्टिङ एक्टरको रूपमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट भूमिकामा तपाईँले खेलि नै राख्नु भएको छ। त्यसको मतलब मैले भन्न खोजेको चाहिँ काम प्रशस्तै पाइराख्नु भएको छ होइन। तपाईँलाई खेल्नमै जहाँसम्म लाग्छ मलाई फुर्सद छैन, तपाईँले हरेक आएको नै खेल्ने हो भने त फुर्सद नै हुँदै हुँदैन, तर सेलेक्टिभ हुँदाखेरि पनि तपाईँलाई टाइम दिन हमे हमे नै छ।
हजुर हजुर।
सोजहरू पनि देश विदेशमा चलि नै रहेका छन् होइन। अब यो निर्देशकीय भूमिका नै निर्वाह गरौँ होइन, सिनेमा नै लेखौँ, निर्देशन नै गरौँ भनेपछि त यो कलाकारिताको एउटा जुन लोकप्रियता, त्यसको माया, त्यसले मात्रै सायद तपाईँलाई पुगेन कि भन्ने पनि हो।
कस्तो भने हामीलाई चाहिँ जहिले पनि कथा भन्ने समय चाहिँ एउटा एउटा ठाउँको रिटायरमेन्ट पछि कथा भन्ने हो भन्ने जस्तो लाग्दो रहेछ कि।
भन्नाले
जस्तै कलाकारिताबाट अलिकति रिटायरमेन्ट हुन आँट्यो अनि कथा भन्ने हो भन्ने लाग्दो रहेछ, तर होइन।
ए ए अँ ए
त्यो कथा भन्नलाई चाहिँ कस्तो भने तपाईँलाई भन्न मन लागेको कथा, अहिले मेरो अझै रिलिज हुन पनि सिनेमा 3-4वटा बाँकी छ, मैले साइन गरेको सिनेमा पनि सुटिङमा जान बाँकी छ, मलाई जस डेटहरू कुरिराख्नु भएको छ अथवा समय मिलाउँदै जाँदैछु, मलाई नै कुरेको त नभनौँ तर समय मिलाउँदै जाँदैछु। तालिका मैले साइन गरिसकेको, रिलिज हुन बाँकी पनि छ। जुन दिन मेरो रिलिज हुँदैछ त्यसको एक दिन अगाडि पनि मेरै सिनेमा रिलिज हुँदैछ, सोल्टिनी, होइन?
सोल्टिनी।
तर के रहेछ भने सिनेमा चाहिँ आफूलाई मनमा लागेको कथा आफू रिटायर हुँदै गर्दा बनायो या भन्यो भने ए फिल्म पाउनु छोडो अनि
ए ए त्यस्तो पनि हुँदो रहेछ।
हो नि, अफकोर्स हुन्छ नि, त्यो एउटा होइन, एउटा त्यो छँदैछ ल, त्यसले त केही असर गरेन।
ए अँ
तर अर्को के भने कथा चाहिँ समयअनुसार हुन्छ क्या। एउटा कथा अहिले मन पर्न सक्छ, पछि मन नपर्न सक्छ। एउटा कथा अहिले चाहिँ साह्रै राम्रो लाग्न सक्छ, यो समय, यो परिवेश, यो सबै चिज, तर एउटा टाइममा गएर अहिले मैले यो चिया खाएँ इक्जाम्पलको लागि, बहुत मिठो लाग्यो मलाई, यस्तो चिया त कहिले खाएको थिइनँ, तर भोलि बिहान डायरिया यही चियाले भयो भने फेरि यो चिया मलाई राम्रो लागेन नि त, बुझ्नुभयो नि? अब त्यस कारण हामी चाहिँ अहिले भनिहाल्छौँ कि ए दामी यति राम्रो त कहिले भएको थिएन, पर्ख्यौँ न, राम्रो भन्न पनि अलिकति पर्ख्यौँ नि त, यसको अब के हुन्छ त होइन र परिणाम अलिकति समय हेरौँ भोलि के हुन्छ, त्यो नगरिकन हो।
परिणाम।
त्यसले गर्दाखेरि सिनेमा भन्ने समय भन्नको लागि समय पर्खिनुहुन्न होला कि, जुन समयमा आउँछ त्यो समयमा ठ्याक्क कथा भन्यो भने अनि हामीले समय पाउँछौँ नि त, त्यसलाई के भएछ, कस्तो भएछ, कसरी गरिएछ, गर्दै त जाने हो होइन। अनि त्यसले गर्दा मलाई यो डिरेक्सन गर्ने अथवा हुटुटी भनौँ या निर्देशक हुनुपर्छ भन्ने भन्दा पनि चलचित्र क्षेत्रले मलाई यति धेरै चिज या कलाकारिता र दर्शकहरूले मलाई यति धेरै माया, प्रेम, स्नेह दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, जसले गर्दा म यहाँ छु, मेरो परिवार खुसी छ।
मैले पनि त मेरो दर्शक र चलचित्र जगतलाई केही न केही पेब्याक त गर्नुपर्छ नि त, र त्यो समयमै गर्नुपर्छ क्या। अबको 5 वर्ष पछाडि या 10 वर्ष पछाडि फर्केर हेर्दा मैले पनि त चलचित्र क्षेत्रलाई यो सिनेमा बनाएर दिएको थिएँ नि। त्यो टाइममा यो सिनेमा बनाउँदै गर्दा कतिजनाले जागिर पायो या कतिजनाले काम गर्यो मात्रै होइन, यो क्षेत्रलाई चाहिँ कसरी टेवा पुर्यायो त्यसले पनि त अर्थ राख्छ। हामी खालि लिने मात्रै त, चलचित्र क्षेत्रबाट लिने मात्रै होइन र। यो त मैले चलचित्र क्षेत्रलाई मेरो तर्फबाट मैले बुझेको, मैले जानेको, ल यति जाने है हजुर भनेर एउटा सानो कोसेली, एउटा सानो उपहार स्वरूप बुझाएको। अब यो उपहारलाई दर्शकहरूले कसरी लिनुहुन्छ होइन, यसलाई कुन रूपमा चाहिँ स्वीकार्नुहुन्छ त्यो त अब कार्तिक 7 गतेपछि थाहा हुन्छ। तर मलाई निर्देशकै बन्ने एकदमै ऊ भन्दा पनि मलाई एउटा समय हो यो समयको पनि सदुपयोग हुनुपर्छ। र मैले पनि चलचित्र क्षेत्रलाई केही न केही चाहिँ आफूले बलबुताले भ्याएसम्म, धेरैले चलचित्र कमाउनु बनाउनुहुन्छ भने मैले त कमाएर पो बनाएको त, पैसा मात्रै होइन, मान्छे कमाएर, नाम कमाएर, कमाएको सबै चिज ज्या जथा यो सिनेमामा लगाएको छु नि। सम्पत्ति मात्रै होइन, सम्बन्ध पनि त खनाएको छु नि, होइन। त्यसकारण मेरो सम्पत्ति त फेरि भोलि कमाउला, तर सम्बन्धमा जसले मलाई विश्वास गरेर यो चलचित्रसँग जोडिनु भएको छ उहाँहरूको उचाइ यो चलचित्र पछाडि अझै बढेर जाओस् क्या। बरु मैले लगाएको सम्पत्ति अलिकति तल माथि हुँदा केही हुँदैन, तर सम्बन्धमा जुन उहाँहरूले विश्वास गरेर मसँग जोडिनु भएको छ त्यो चाहिँ अझै बढेर जाओस् जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दा यो चलचित्र मेरो लागि मात्र होइन, मेरो हरेक सम्बन्धहरू, मसँग जोडिएको सम्बन्धहरूको लागि पनि विशेष छ, विशेषभन्दा पनि विशेष छ। त्यसैले गर्दा म यो चलचित्रसँग एकदमै धेरै अट्याच छु, मलाई एकदमै धेरै मनमा बसेको छ र मैले मनदेखि बनाएको, हामीले मनदेखि बनाएको चलचित्र आशा छ दर्शकलाई पनि मनपर्छ र मनमा बस्छ होला भन्ने।
डेफिनेटली होइन, मनबाट गरेको चिज पक्कै पनि ठाउँमा पुग्यो भने र दर्शकहरूले मन पराउनु भयो भने त्यो साँच्चै सबैको लागि खुसीको कुरा हुन्छ।
एक्ज्याक्टली,
र अब यहाँले चाहिँ आदाङबाले चाहिँ जस्तो मलाई त्यो स्क्रिप्ट सुनाउँदाखेरि नै मलाई गजब लागेको थियो होइन।
हजुर, thank you हजुर।
अनि सानोतिनो अब हामी त एक्सपर्ट त होइन, तपाईँले सुनाउनु भयो, तर सबैको साथीभाइ नजिकको सर्कलको सबैको राय लिनुभयो, त्यो आफैमा पनि एउटा सकारात्मक पाटो हो होइन।
होइन, राय सल्लाह हो नि, हो हो।
मेरो चाहिँ एक्सपिरियन्समा मैले पहिलोपटक यसरी स्क्रिप्ट सुनेको र आफ्नो प्रतिक्रिया पनि दिएको
मैले त डिफ्रेन्ट हो, thank you हजुर। मैले त्यसलाई कति हदसम्म चाहिँ नि लिएँ अथवा त्यो सिनेमाले कति हदसम्म लियो हजुरले अब हेर्न बाँकी नै छ, हेर्नु पनि हुन्छ।
हो हो हो
म त तपाईँलाई उसमा एउटा स्पेसल ऊ नै बोलाउन्थेँ, फेरि तपाईँ बाहिर जानुभयो, फेरि बाहिर गइराख्नुहुन्छ तपाईँ।
हो।
किनभने मैले चाहिँ जो जसलाई स्क्रिप्ट पहिला न्यारेट गरेको थिएँ, विशेष मैले विशेष मान्ने अरूको लागि नहुनसक्छ कि के हजुर, होइन?
ए हजुर हजुर
मेरो लागि त विशेष, मेरो बुवा मेरो लागि बुवा हो नि त, सबैको बुवा त नहुनसक्छ नि त, होइन र?
तपाईँको हो हो हो
मैले गरेको सम्मान गरेको मान्छेलाई अर्कोले नगर्न सक्छ। जस मैले सम्मान गरेको र मेरो नजिकको प्रिय पात्र आदरणीयहरूलाई सबैलाई, जसलाई मैले स्क्रिप्ट सुनाएको थिएँ सबैलाई फेरि ल पर्फेक्ट भन्ने एउटा जुन दिनुभएको छ, केही अलिकति यसो हुनसक्थ्यो, तर पनि तिमीले पहिलोपटक गर्दै गर्दाको पहिलो भन्ने देखिँदैन भन्ने जुन एउटा
ए
पाएको छु रेटिङ, त्यसले गर्दाखेरि पनि अझै एउटा आशा र भरोसा बढेर गएको छ।
ए
तिमी चाहिँ नव भन्ने चाहिँ नराख है भन्नुहुन्छ कि यो हेरेर यो देखिँदैन, यो कुनै एङ्गलमा पनि देखिँदैन, त्यस कारणले गर्दा त्यो नव भन्ने चिज नराख भन्ने कुरा छ।
ए नवनिर्देशक।
अब हेरौँ दर्शकलाई के लाग्छ होइन। कलाकारितामा लगभग बाल कलाकारबाट छिरेर उमेरै नपुगी बुढो भएको मान्छे हो म, होइन। अब हजुर जुन जुन उमेरको रोल खेल्छु म, सेवा मैले जुन उमेरको रोल गर्छु त्यो उमेरमा पुग्नलाई अझै पनि 30-40 वर्ष छ क्या आधा, होइन, जुन चाहिँ मैले आजभन्दा 15 वर्ष अगाडिदेखि गर्दैछु।
टकमै बुढो भइयो हो। नाचा यो चियर्स पनि हो हजुर। छ छ छ। तर त्यो ब्युटिफुल लाइफ जस्तो लाग्छ क्या तपाईँलाई, कति इन्ट्रेस्टिङ पनि हुन्छ नि होइन।
त्यो एउटा
एउटा काल्पनिक पात्रको जीवन जिउनु, त्यो पनि आफूभन्दा वर्षौँ वर्ष ठुलो होइन।
त्यो चाहिँ हाम्रो, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ हाम्रो पिता पुर्खाहरूले दिनुभएको बलिदानी, त्याग, तक्मे बुढा भन्ने किन बढी रिलेट भयो भने त्यहाँ ओरिजिनल थियो र त म डुप्लिकेटको काम आयो,
हो हो हुनुहुन्थ्यो।
ओरिजिनल हुनुहुन्थ्यो र त म डुप्लिकेट चाहिँ त्यति आत्मसात गरेर हो यो हाम्रै गाउँ घर बिचमा देखिने हो जस्तो किन लाग्यो भने किनकि हाम्रो बाउ बाजे पिता पुर्खाले गर्नुभएको थियो क्या, होइन? पहिला ओरिजिनल हुनुपर्छ अनि न डुप्लिकेटको भ्यालु हुन्छ। म त डुप्लिकेट नै हो भनेपछि ओरिजिनलको त कस्तो भ्यालु रहेछ भन्नुहोस् त।
कस्तो थियो होला।
म डुप्लिकेट नाम डुप्लिकेट तकमा लगाएर त संसार घुमेँ, संसारभरि माया पाएँ। मैले मात्र नभएर मेरो होल फ्यामिलीले नाम पाउनुभयो, यो तक्मेको बाउ, यो तक्मेको छोरा, यो तक्मेको बुढी हुँदा हुँदा मेरो घरको ऊ तक्मेको कुखुरा भनेर कुखुराले सुद्धा नाम पाइरहेछ, तक्मेको कुखुराले सबै साग खायो भन्छ क्या। खास चाहिँ टेलिभिजनको पात्र हो नि त होइन, तर रियलमा हेर्नु त भनेको त्यो पात्रले कति धेरैलाई जीवन दियो, कति धेरैलाई नाम दियो होइन। त्यसले गर्दाखेरि ओरिजिनल हुनुले गर्दा र ओरिजिनलको योगदानले गर्दा रियल जो ब्रिगेडियर्स हाम्रो गोर्खाहरू, जो हाम्रो चाहिँ नि गोर्खालीहरूले संसारभरि गएर जितको झन्डा गाड्नुभयो, चाहिँ तपाईँको खुकुरीले गर्दा सारा संसारमा चिनिनुभयो बहादुरीको नाममा। त्यही बहादुरीको नामले गर्दा, त्यही शानले गर्दा आज तक्मे बुढा भएको होइन त, हो नि त। त्यसलाई त मैले एकदमै स्वीकार्नुपर्छ। र किन यति धेरै मान्छेले अथवा यति धेरै मान्छेलाई हो जस्तो रिलेट गर्न सक्नुभयो भने त्यो रियलमा हो क्या,
हो।
होइन? त्यसले गर्दा पनि जीवन त्यो तक्मे बुढाको जीवन मेरो, मैले तक्मे बुढाको क्यारेक्टर गरेपछि या तक्मे बुढाको त्यो क्यारेक्टरमा इन भएपछि निस्किने बेला अथवा छिर्नलाई चाहिँ सजिलै छिर्छु म तक्मे बुढामा, तर निस्किने बेलामा चाहिँ मेरो बडी ल्याङ्ग्वेजहरू बोली नहुन सक्छ, तर बडी ल्याङ्ग्वेज हेराइहरू चाहिँ बुढो बुढो मान्छे जस्तो हुन्छ क्या।
ए ए
यसो हात पछाडि लाएर हिँडेर हुन्छु अनि यसो गरेर हेर्दा पनि राम्ररी ए होइन यार म त विल्सन हो नि त भन्, त्यो अटोमेटिकली।
ए अँ
किनभने 1-1.5 घन्टा गएर स्टेजमा चाहिँ स्ट्यान्डअप तक्मे बुढाले गरेर आएपछि मेकअप गरेर चेन्ज गरे पनि घरिघरि त्यहाँबाट म निस्किएको हुन्न रहेछु कि,
ए है अँ अँ
त्यो चाहिँ पात्रभित्रै हुँदो रहेछ नि त। बोली तपाईँको बोली चाहिँ त्यो पात्रको परिवर्तन भयो भने बडी ल्याङ्ग्वेज र त्यसको मनस्थिति कि त्यो तक्मे बुढाले के गर्छ होला त,
अँ
त्यो चाहिँ रहिरहँदो रहेछ कि निस्किन अलिक टाइम लाग्दो रहेछ। अनि त्यो जीवन त्यो समय बाँच्दै गर्दा कस्तो भने आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठान्छु। जुन चाहिँ तकमा भन्ने चिज त धेरै धेरै बहादुरी गरेर, धेरै काम गरेर, धेरै चिज धेरै पसिना रगत मिसिएर बनेको हुन्छ नि तकमा। तर म चाहिँ तक्मे बुढा भएर संसार मतलब त्यो क्यारेक्टर एकदम प्रेस्टिजियस भयो क्या
प्रेस्टिजियस।
तक्मे बुढा भनेर। मतलब अरू पात्रलाई भन्दा म आफै पनि कार्यक्रम अथवा कहीँ जाँदाखेरि हेर्दाखेरि अथवा गर्दाखेरि मलाई फर्स्ट टाइम हङकङमा गएको बेलामा त रक्सी दुई बोतल ल्याएर कोठामा ढोग्नु भएको, छोरी ल्याएर अहिले त कति ठुलो भइसक्यो होला त्यो नानी पनि ढोग्नु लगाउनु भयो। त्यो मेरो बुवा पनि तपाईँ जस्तै हुनुहुन्थ्यो, म तक्मे बुढाकै ड्रेसमा छु फर्स्ट टाइम हङकङ जाँदा।
ए ए अँ
अनि भनेको म त उमेर अलिक सानै थियो, उडिरहेको थिएँ नि त म त हावामा, तर त्यसले चाहिँ थचक्क तल झारिदियो क्या।
अँ अँ
म मेरो बलमा छु होइन क्या, म त त्यो ओरिजिनल थियो त्यसैले म छु भन्ने त त्यहीँ बनाइदिएको त।
अँ अँ
मेरो बुवा यस्तै हुनुहुन्थ्यो, तकमा लाएर हिँड्नुहुन्थ्यो, हामीले कतिचोटि गाली गर्थ्यौँ तकमा लाएर किन हिँडेको भनेर। यो त्यत्तिकै पाउने कुरा होइन, पाएको चिज किन घरमा राख्ने, छातीमा लाउने हो, म मर्दा पनि छातीमा लगाइदिनु भनेर भन्नुहुन्थ्यो अरे।
ए अँ अँ ए
ल हेर्नुहोस्, अनि त्यो चाहिँ फोटो रहेछ उहाँहरूले राख्नुभएको भित्तामा, अनि नातिनीले हाम्रो बाजे जस्तै भनेर भनेपछि उहाँलाई एकदम क्लिक भएछ, लिएर आउनुभयो रक्सी ल्याएर त नातिनी सातिनी भएदेखि लिएर छोरी छोरी सबैले ढोग्नु।
ए अँ ए
म त ओहो, म त रेला मजाक त हो यो तक्मे बुढा यसै भन्नेतिर थिएँ, त्यसले त यो होइन भन्ने भयो, गम्भीर बनायो।
अँ झन् गम्भीर बनायो नि।
अनि बेलायतमा कार्यक्रममा गइयो, बेलायतमा जाँदा पनि एकदमै चाहिँ तपाईँको त्यहाँ चाहिँ रोयल ट्रिट भन्छ नि, एकदमै पल्टन घरतिर पनि एकदम चाहिँ नि विशेष सम्मानसहित, ओहो तपाईँले हाम्रो त है त मतलब हामी गोर्खाहरूको हाम्रो यस्तो गरिदिनु भयो, हाम्रो कथा भनिदिनु भयो, ओहो। त्यसपछि पहिल्यैदेखि र कहिले पनि तकमे बुढा भन्ने जब तकमे क्यारेक्टरले तकमा लाउँछ अथवा लाउँथ्यो, त्यसपछि कहिले पनि मैले स्क्रिप्ट पनि आएन र मैले त्यो गर्न पनि गरेन। ठग्ने, चोर्ने, ढाँट्ने त्यो होइन, हुँदैन। किनभने यो पात्रमाथि धेरै ठुलो जिम्मेवारी छ। कहिले पनि गरेन
ए त्यो पात्रले
त्यो पात्रले। बरु त्यो स्क्रिनमै पनि मैले तपाईँ अझै हेर्नुहोस् न, मलाई चाहिँ विभिन्न खालको चाहिँ अब त्यो नामै चाहिँ नभने विभिन्न खालको एड कमर्सियल्सहरू त्यो ड्रेस लाएर गरिदिनु भनेर विभिन्न खालको आयो।
कुनै त्यो स्क्रिनमै पनि
तर यो ड्रेसको चाहिँ अथवा यो तकमाको चाहिँ
गरिमा
गरिमा अलिकति छुट्टै छ, जसलाई चाहिँ मैले सिरोपर गर्नै पर्छ। त्यसकारण विल्सन विक्रम राईले गर्न सक्ला, तर यो तकमा लगाएर तकमे बुढाले चाहिँ गर्न सक्दैन। हजुर।
मानौँ लिक्वरको एड थियो, त्यो गर्नुभयो होइन,
जब कि एकदमै धेरै डिमान्ड थियो क्या, एउटा टाइममा हाई डिमान्ड थियो, तकमाको लुगा लगाएर यो तकमे बुढा भएर जति भन्यो त्यति प्राइस दिने, तर होइन, यो चाहिँ होइन, अरू हो, तर त्यो चाहिँ यसमा चाहिँ हुँदैन।
हाई डिमान्ड थियो नि।
किनभने किन हुँदैन, के हो र, यो एउटा पात्र त मात्रै होइन क्या, यो पात्रसँग धेरैको धेरैको फिलिङ्स, आस्था, माया, प्रेम, सम्मान, भावना जोडिएको छ नि त। म केही होइन, तर त्यो तकमा त क्यारम चेस खेलेर पाउने कुरो त होइन, होइन, त्यो त एकदमै गम्भीर कुरा हो, वाइफाईको पासवर्ड मिलाएर पाउने कुरो होइन त्यो त।
होइन होइन होइन।
त्यसले गर्दा त्यसलाई सायद त्यहाँ जोगाएको भएर त्यो तकमाले मलाई जोगाइरहेछ क्या अहिले पनि।
सुरुमै फेरि त्यसको ठ्याक्कै इम्पोर्टेन्स पनि बुझ्नु भएछ क्या।
बुझेँ नि त मैले, अनि त्यो बुझ्ने बित्तिकै मलाई धेरै धेरै चिजहरूबाट म एकदमै यो होइन, यो एकदमै मैले जस्तै त्यो पात्र गर्दै गर्दाखेरि सेवारो भन्ने चाहिँ यस्तो एकदम उसमा आइसकेको थिएन क्या, मेन स्ट्रिममा।
हो हो हो।
मलाई एकदम खुसी पनि लाग्छ र मैले आफूले आफूलाई मेरो आमा लिम्बू भएको, मेरो मामा लिम्बू भएकोले गर्दा त्यो एउटा मेरो मावलीको दुधको कर्ज भन्छ नि, मेरो आमा जहाँ भए पनि खुसी हुनुहुन्छ होला यो संसार देखिरहँदा र मैले भनिरहँदा मैले सुनिरहेको त्यो सेवारो भन्ने शब्द मात्रै नभएर अहिले पनि मलाई अहिले स्टिल गाडीमा अथवा काहीँ अघि बिहान पनि मलाई त्यो ट्राफिकबाट यस्तो घुमेर जाँदै गर्दा सेवारो है भन्दै हुन्थ्यो क्या, त्यो
ए
भनेको ट्रेडमार्क भयो क्या, तकमे बुढालाई चाहिँ सेवारो भन्नुपर्छ भन्ने होइन।
ट्रेडमार्क भयो।
अनि त्यसले पनि एउटा चाहिँ के गर्छ भने जस्तै तपाईँले तपाईँको जिम्मेवारी कति महसुस गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर त्यो जिम्मेवारीलाई कति पुरा गर्नुहुन्छ त्यो तपाईँको कर्मले गर्दै जाने। मैले पनि चाहेर गर्छु यस्तो भनेर होइन, गर्दै भन्दै लाँदा सेवारो भन्दै गइयो, सेवारो एभ्री एपिसोडमा आउँदै गयो, बढ्दै गयो बढ्दै गयो, पछि त त्यो तकमे बुढासँगको यस्तो अट्याचमेन्ट भयो कि होइन, जहाँ जता गए पनि मलाई चाहिँ सेवारो नै भन्नुहुन्छ होइन। अनि अब एकदम फ्यामिलियर लाग्छ कि अहिले चाहिँ हाम्रो भेगको मान्छेलाई चाहिँ सेवारो भन्नुपर्ने रहेछ भन्ने गइसक्यो।
जस्तो यो अब गैर लिम्बू अथवा अरू कम्युनिटीको मान्छेले पनि अब सेवारो भनेको चाहिँ के हो भनेर त बुझाइराख्न जरुरी छैन क्या।
छैन छैन,
त्यसको लागि त्यो पात्रले एकदमै भाइटल रोल खेलेको थियो।
त्यो पात्रले काम गर्यो हो नि।
एक्ज्याक्टली।
अनि I feel very proud. हामी चाहिँ कस्तो भइदियौँ भने मान्छेलाई शब्दै थाहा छैन, कहाँ हुन्छ भन्छौँ क्या, होइन नि, होइन नि, पहिला त दिनु त पऱ्यो नि, पस्किनु त पऱ्यो नि।
सब थाहा छैन, दिनु पऱ्यो, पस्किनु पऱ्यो।
यसले खाँदैन हौ यो तिते भन्ने खाँदै खाँदैन क्या, यो वाचिबा कहाँ खान्छ, यो यस्तो पोलेर बनाएको भनेर पहिल्यै तपाईँले दिनु भएन भने त उसले कसरी थाहा पाउँछ त? दिनुहोस्, टेस्ट गर्छ, बुझ्छ, अनि उसलाई मिठो लाग्यो भने भोलि फेरि उसले डिमान्ड गर्छ, अनि त्यसलाई अगाडि बढाएर लिएर जान्छ नि त, होइन र?
ट्रु ट्रु।
अनि हामी चाहिँ त्यो ट्राई नै गर्दैनौँ, हामी चाहिँ जे रेगुलर चलिरहेको छ त्यसैलाई गर्छौँ। हामी होल डेमा आजभोलि साँच्चै भन्नुपर्दा मान्छेसँग भन्दा बढी त्यो च्याट जिपिटी कि के भन्नेसँग बढी बोल्न थालेको छौँ।
चार्ज हो।
छेउमा भएको मान्छेलाई सोध्नु छोडेर उसलाई कन्फर्म गर्छौँ, हो ए च्याट जिपिटी हो, तपाईँले भनेको सही हो, तर मलाई जहाँसम्म लाग्छ भन् लु,
आफ्नै तरिकाले
आफ्नै तरिकाले उसले दिन्छ। फेरि उसले भनेको चाहिँ सही हो जस्तो लाग्छ,
हो
उसको पनि त गलत हुनसक्छ नि, हो कि भन्नु त?
हो हो
तर उसको चाहिँ हामीलाई हो जस्तो लाग्छ। हामी त्यहाँ पुगिसक्यौँ क्या। शब्द हराउँदै जाँदैछ, मान्छेसँग मान्छे बोल्ने त्यो ऊर्जा हराउँदै जाँदैछ, होइन?
जाँदैछ।
त्यसले गर्दाखेरि होल डेमा हामीले धेरै से धेरै बोल्यौँ भने त आजभोलि याद गर्नुहोस् 100देखि 150 भन्दा बढी मान्छेले शब्द नै उच्चारण गर्दैन, त्यसमा पनि 50वटा त रिपिट हुन्छ। भनेपछि कति अब त घट्दै जाँदैछ क्या। बोल्नु त पऱ्यो नि, होइन भन्नु त?
पर्यो।
अब ढुङ्गा बसेको मान्छे भन्ने थाहा हुँदैन, उता तपाईँ यता म मोबाइलमा ट्याक्का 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 पारेको छ, यहीँ बसेको मान्छेलाई कति बेला आएको भनेको छैन, उहाँ अस्ट्रेलियामा बसेकोलाई भात खायो भनेर सोधिरहेछ।
हो हो।
नजिककोलाई टाढा बनायो, टाढाकोलाई नजिक बनायो, होइन? तर बनाउनु चाहिँ बनायो, यो फोन कसले बनायो?
कसले बनायो?
त्यही त, ल भन्नु त, कसले बनायो यस्तो फोन जसले चाहिँ नि कसैलाई पनि राखेन,
हो हो हो
होइन? अब आजभोलि हामी कस्तो भयौँ भने अचेल त खै तपाईँ मलाई सम्झिनुहुन्न भन्छौँ क्या हामी, सबै सम्झिनुहुन्न। हामी त कहाँ पुगिसक्यौँ भने आफ्नै फेसबुकको पासवर्ड त नसम्झेर फगट भनेर हाल्छौँ 2 दिनमा।
हो हो त नि।
मान्छे सम्झिने त परको कुरा हो त, नपरिकन सम्झिँदै सम्झिँदैन, काम नपरी कसैलाई सम्झिँदैन, ढुक्क हो।
हो हो त्यस्तो भइसक्यो। हो हो
फेसबुकको पासवर्ड त अनि हरिबिजोग छ, फरगट अगेन भनेर हाल्नुपर्छ भनेपछि मान्छे त कति बिर्सिन्छौँ बिर्सिन्छौँ हामी। त्यसले गर्दाखेरि समय परिस्थिति यो अहिलेको हेर्दाखेरि अब हामी चाहिँ सिनेमा बनाउने मान्छेहरूले अथवा हामी सिनेमामा पनि होल्ड भएन, मान्छे 15 सेकेन्ड होल्ड हुनु बनाउनु गाह्रो छ, टिकटकमा
त्यही भने ट्याक्कै
गरिदिइ पो हाल्छ त, हो कि भन्नु त?
15मा 5 जति हेरेर
5 हेरेर गरिदिइहाल्छ हो। त्यसले गर्दा हाम्रो सम्बन्धहरू पनि त्यस्तै भयो क्या, हेर्ने 5 सेकेन्ड गरे जस्तो सम्बन्ध पनि यसो हेर्ने, विचार गर्ने,
साँटसुट।
साटसुट गरिहाल्ने। अब त्योवाला सम्बन्धको जुन जरा थियो त्यो सम्बन्धको जरा अहिले नखोज्दा हुन्छ।
यो के समयले प्रविधिले केले गराए?
पहिला अब समय प्रविधि अनि साथसाथ हामी पनि प्रविधिले हामीलाई थिच्दै लग्यो क्या, बुझ्नुभयो नि? प्रविधिले हामीलाई थिच्दै लग्यो। यतिसम्म सोच्नुहोस् न, यहाँबाट तपाईँ निस्किनुभयो, मोबाइल यहाँ छुट्यो भने आज राति यहीँ होस् भनेर घर जानुहुन्छ कोही?
कहाँ थियो त, एकछिन टोइलेट लाँदा धरी लानुपर्ने हुन्छ।
उहाँबाट फर्केर आएर फेरि मोबाइल लिएर अनि घर जानु पर्यो होइन त?
हो
भनेपछि प्रविधिले कति धेरै पेलेछ त भन्नु त,
हो अति धेरै अति।
होइन? हामी त ती फर्केर आएर भयो भने आधा घन्टा पर पुगेको पनि फेरि आउनु पऱ्यो क्या। भनेपछि कति धेरै प्रविधिले हामीलाई गाँजेर लिएर गएछ, कति धेरै हामीलाई चाहिँ थिचेर लिएर गएछ। हामीलाई मतलब म आफै पनि फिल गर्छु, मलाई आफैलाई पनि हेर्छु, विचार गर्छु। जीवनमा हामी यो फोन आउनुभन्दा अगाडि अथवा यो प्रविधि आउनुभन्दा अगाडि कति खुसी थियौँ, खुसीको परिभाषा नै फरक थियो क्या। कस्तो भने तपाईँको जन्मदिन छ, तर तपाईँको जन्मदिनमा तपाईँलाई विस गर्नुपर्छ भन्ने छैन, त्यो बेलामा थिएन।
त्यो पहिले पहिले थिएन।
तर अहिले हामी कहाँ पुग्यौँ भने को कोले मलाई जन्मदिनमा ह्याप्पी बर्थडे टु you भनौँ, यसले भनेन, स्क्रिनसट मैले जानेको छु।
भन।
ल हेर्नु त, क्यालकुलेसन त्यहाँ हुन थाल्यो क्या।
क्यालकुलेसन त्यहाँबाट
पहिला यस्तो थिएन, कहिले जन्मदिन कहिले के छोडेन, ठिक छ ठिक छ, राम्रो छ राम्रो छ, हाम्रो घरमा सुँगुर काटेको छ, खाना आउनु भोलि, सक्यो कि कुरो।
थिएन थिएन। ठिक छ, राम्रो सक्यो।
त्यो दुई दायाँ बायाँ केही कुरा पनि हुँदैन थियो। आज मैले दुई भाग लगेको छु, भोलि दुई भाग फर्काइदिन्छु है, काट्दा सक्यो होइन, पैसा पनि थिएन,
हो विश्वास थियो।
विश्वास थियो, माया थियो, प्रेम थियो, सबै थियो। अब अहिले क्यालकुलेसन छ, सब चिजको क्यालकुलेसन हुन्छ, सम्बन्ध क्यालकुलेसन गरेर अगाडि बढाउने
विवाह गर्दाखेरि पनि क्यालकुलेसन गर्ने।
एकदमै धेरै, एकदमै धेरै, बहुत धेरै।
हो धेरै।
त्यो।
त्यो त कति धेरै कति धेरै, त्यो त भनेर भनी साध्यै छैन।
कति? अँ
त्यो नम्बरिङवालालाई पनि देखाएको छ, ज्योतिषीलाई पनि देखाएको छ, उता कता देखाएको छ, सबै गरेर छिमेकीलाई पनि सोधेको छ, कति चाहिँ केटी
अँ अँ।
ठिकै हो तर बिहान चाहिँ ढिलो उठ्छ बुझ्नु भएन। अनि छोरीको बिहे हुन आँट्यो भने छिमेकीहरू मिलाइहाल्नुपर्छ, किनभने त्यहाँ छोड्छ नि त सिआइडीहरू, त्यहाँबाट चाहिँ इन्फर्मेसन अलिक जान सक्छ कि। हो त्यस्तो त्यस्तोतिर हामी गइसक्यौँ अब। र पनि त्यति भन्दै गर्दा समय सकिँदैन।
यसलाई इन्कार पनि गर्न सकिने अवस्था छैन फेरि।
हामीले यसलाई त अब सँगसँगै लिएर जाने नै हो, छुट्टै छोडेर छुट्टै गरेर जाने कुरा आउँदैन।
तर समीक्षा चाहिँ हुनुपर्छ।
हुनुपर्छ, समीक्षा हुनुपर्छ। अनि आफैले आफूलाई एकचोटि यसो हामीले आफूले आफूलाई समय दिनै छोड्यौँ कि मोबाइललाई धेरै दिन थाल्यौँ समय, होइन।
हो।
मैले के गरेँ त दिनभरि भनेर अहिलेसम्म धेरै मान्छेले सोच्दैनन्, तर बिग्रेको दिन चाहिँ सोच्छ कि ला मैले त्यो गरेँ नि भनेर, होइन।
हो।
त्यसले गर्दा समीक्षा गर्नुपर्छ, आफूले आफूलाई सुधार्ने मौका भइन्जेल त सुधार्ने हो, मौका गएपछि त कसरी सुधार्ने त, होइन।
True.
त्यसले गर्दाखेरि त्यो मौका चाहिँ कतिन्जेल छ भनेर आफैले आफैलाई सुधार्ने सुन्ने गर्नुपर्छ होला। त्यसैले गर्दा अब चलचित्र बनिसक्यो, चलचित्र हेरेर भनिदिनु भयो भने अनि त्यसपछि अन्य अर्को प्रोजेक्टमा चाहिँ मैले आफूले आफूलाई सुधारेर अगाडि बढ्छु होला जस्तो मलाई लाग्छ र मेरो टिमलाई पनि लाग्छ। अब चलचित्रको कुरा गर्दै गर्दा ठ्याक्कै भाइटिकाको भोलिपल्ट लाग्दैछ क्या हाम्रो सिनेमा चाहिँ। किन भाइटिकाको भोलिपल्ट भने सबैजनालाई फुर्सद पनि हुन्छ। चेलीबेटीले माइती पुजेको अथवा माइतीसँग बुझेको सबै दक्षिणासहित देउसी भैली खेलेको मैजारो पनि त्यही 7 गतेतिरदेखि होस् भनेर हामीले चलचित्रको रिलिज डेट पनि कार्तिकको 7 गते राखेको छौँ। हाम्रो धीरज मगर, मिरुना मगर लगायत सुनिल थापा, दिया पुन, पुष्कर गुरुङ, माउत्से गुरुङ, होइन, बुद्धि तामाङज्यू, हामी सबै कलाकारको एउटा जम्बो टोली नै छ जसले मलाई विश्वास गर्नुभयो या मेरो सपनामाथि विश्वास गरेर आउनुभएको छ। आशा छ अब यो चलचित्रले राम्रो छाप छोड्छ होला सम्पूर्ण नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनीको मनमुटुमा जस्तो लाग्छ।
तपाईँ त लगभग टुङ्ग्याउनैतिर जानुभयो त।
अब लगभग यसो गर्दै गर्दा गर्दै भन्दै जाँदा हामी यसै आएका होइनौँ, बलि महाराजले पठाएको, अर्को पनि घर जानुपर्ने, अब आशिष पो दिन थाल्यो त हौ केटो, होइन, अझै पो भट्याउनु बाँकी होला भन्दा भन्दै आशिष पो देऊ त बाबु।
एनिवेज, ठ्याक्कै।
त्यही त अब ठ्याक्कै, किनभने अब यही विषयमा हाम्रो धीरजजी मिरुनाजी पनि बोल्दै हुनुहुन्छ, अनि यही विषयमा फेरि मैले पनि भट्याइ भट्याइ गर्दा कार्तिक 7 मैजारो, कार्तिक 7 मैजारो भनिराख्दा के होला भनेर मैले चाहिँ लगभग आशिष बिट मार्दै हस् हजुर
हो। ठिक हो, ठिक हो। जस्तो अब सार संक्षेपमा केही कुराहरू गर्दाखेरि चाहिँ धीरज मिरुनाको यो चाहिँ यो जोडी स्क्रिनमा एकदम धेरै नै मान्छेले रुचाएको थियो कि भन्नाले यसरी स्क्रिनमा आइदियोस् भनेर हेर्न चाहेको थियो, अथवा मोस्ट अवेटेड स्क्रिनको एउटा कपाल थियो क्या, जुन चाहिँ तपाईँले जोडाउनु भयो एज अ डिरेक्टर र राइटर, प्रड्युसर सबै हिसाबले होइन तपाईँले जोडाउनु भयो।
हजुर हेर्न चाहेको थियो।
यसमा चाहिँ तपाईँले जस्तो यो कपाल हाई डिमान्डेड छ भन्ने हिसाबले त्यो फ्याक्टरलाई पनि हेर्नुभयो कि नै कथाले मागेको छ भन्ने?
कथाले माग्यो, कथा भनेको पहिलो प्राथमिकता हो, अनि त्यसपछि चाहिँ दर्शकहरू हो नि त, दर्शकले के माग्यो, हामी त मेकरहरू त पछि हो क्या, सबभन्दा पहिला त कथा र दर्शक त हो, त्यो बिचको अल्गोरिदम मिलाइदिने मात्रै हो क्या मेकर, त्यो ठ्याक्कै मिल्दियो भने त परिगयो नि त होइन दाउ।
अँ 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 हो अँ अँ
त्यस्तै कथाले पनि पहिलो कुरा र सेकेन्ड कुरा चाहिँ दर्शकहरूको पनि हाई डिमान्डमा परेको, उहाँहरूलाई चाहिँ नि स्क्रिनमा सँगै देख्न चाहेको, त्यसले गर्दा हामीले यसलाई एकचोटि प्रयास गऱ्यौँ चाहिँ उहाँहरू दुईजना सँगै ल्याउँदा कस्तो हुन्छ होला भनेर, र उहाँहरूले पनि समय र परिस्थिति कालखण्ड सबै मिल्दा सहर्ष स्वीकार दिनुभयो र समयकाल परिस्थितिले उहाँहरूले साथ अनि सपोर्ट दिनुभएर हाम्रो चलचित्रको बलिहाङ अनि सिममा दुईजना चाहिँ हाम्रो चलचित्रमा आउनुभयो।
हो सिममा बलिहाङ चाहिँ यसो सुन्दा लिम्बू समुदायको एउटा पात्र जस्तो र सिममा चाहिँ राई समुदायको चेली जस्तो हो कि, अथवा त्यो भाषागत रूपमा अथवा त्यसरी जाँदाखेरि चाहिँ अब त्यो के कति भन्न मिल्छ तपाईँले, कस्तो खालको पात्र हो बलिहाङ र सिममा चाहिँ?
यस्तो छ, अब त्यो पछि सिनेमा आएपछि भन्नु पर्ला, यहीँ भन्दा त यो सो सम्झेको त होइन पो रहेछ, यहाँ त माइक र क्यामेरा पो रहेछ छ। जे होस् यो यस्तै फेरिफेरिमा छ केमिस्ट्री।
त्यो जे होस् दुईजनाको केमिस्ट्री एकदमै बवाल नै छ होइन।
हजुर राम्रो देखेको छ।
डेफिनेटली धेरैले उहाँहरू दुईजनाको लागि पनि यो सिनेमा हेर्दै हुनुहुन्छ। अरू त छँदै नै छ। तपाईँको पहिलो निर्देशकीय चाहिँ एउटा काम कस्तो भयो होइन, विल्सन विक्रम राईले यत्रो वर्ष कलाकारिता गरेर तक्मे बुढा जस्तो एउटा चाहिँ जीवन्त पात्रको एउटा चाहिँ चरित्र होइन निर्वाह गरेर यहाँसम्म कलाकारिता यात्रा गरेर त्यो दिनको दुःखको कुराहरू, सङ्घर्षको कुरा सारा तपाईँलाई माया गर्ने मान्छेलाई थाहा छ नि त।
हो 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 हो
विल्सन विक्रम राई कहाँबाट आएको, कति जराबाट आएको, कहाँबाट पलाएको भन्ने सबै थाहा छ, सङ्घर्षको सबै कुराहरू थाहा छ।
हजुर
त्यसकारण पनि डेफिनेटली उहाँहरू केही न केही चाहिँ यो केटोले बनाएको छ भन्ने कुरोमा चाहिँ उहाँहरू ढुक्क हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ।
हो हो जसमा पनि ढुक्क छु अब त्यो हिसाबले, तर मेन त मैले बोल्ने भन्दा पनि चलचित्रले बोल्ने हो होइन।
बोल्नु पर्यो।
त्यसैले गर्दा जे बोल्छ अथवा जे हुन्छ चलचित्रमा हुन्छ र चलचित्रले गर्छ। तर त्यति भन्दै गर्दा मैले आफूले पनि धन्यवादी चाहिँ हुनैपर्छ, किनकि दर्शकहरूले नै मलाई यहाँसम्म लिएर आउनुभएको, अब दर्शकले नै लिएर जाने हो चलचित्रलाई पनि। अब 6 गतेसम्म चाहिँ मेरो हो चलचित्र, 6 गतेपछि दर्शकहरूको। तर दर्शकहरूले कसरी आत्मसात गर्नुहुन्छ त्यो चाहिँ सिनेमा हेरेपछि नै थाहा हुन्छ।
चलाउने कुराहरूमा केही त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो छ तपाईँले त केही देख्नुभयो?
अलिअलि हुने रहेछ होइन, तर अब यो सबैले सहँदै आउनुभएको अलिअलि अब त्यस्तै टाइमिङ यताउता, तर मलाई चाहिँ त्यस्तो आएन। मलाई जुन हिसाबले राम्रो छ, राम्रो छ।
सोच राम्रै पाउनु भएको छ नि होइन तपाईँले?
अब अहिले यत्रो 7-8 वटा सिनेमाको छापाछापमा पनि राम्रै सो आइरहेछ, अनि दर्शकहरूको उपस्थिति पनि राम्रो छ होइन। अनि सोज मात्रै पाएर उपस्थिति भएन भने पनि त्यसको खासै अर्थ रहँदैन।
छैन।
त्यसले गर्दा त्यो दुइटाको तालमेल राम्रै भइरहेछ र राम्रै गर्दै पनि छ, र आशा छ भविष्यमा अझै यसले राम्रो चाहिँ नि फुल पार्नेछ।
किनभने व्यापार पनि हो नि त सिनेमा भनेको,
हो नि, व्यापार पनि हो त्यो, कस्तो भने हो आर्ट सँगसँगै होइन हो।
आर्ट सँगसँगै हो।
अब हाम्रो चाहिँ व्यवसाय मात्रै गर्ने भए त होटल हुन्थ्यो नि त, तर यो कला सँगसँगै व्यवसाय पनि हो होइन।
होटल हुन्थ्यो हो,
कला र व्यवसाय दुइटैलाई मिसाएर मिश्रित हो नि त। जस्तै कलाको एउटा आकार दिने भएर कलाकार हो, कला कर्म हो नि त यो त, बुझ्नु?
कलाकार हो।
कला पनि हो कर्म पनि हो क्या। यसबाट त केही न केही सम्पूर्ण टिमलाई या टिमले लगाएको चिजलाई त्यो कर्मको फल त पाउनुपर्छ होला, त्यसको चाहिँ पूर्ण आशा हुन्छ नै, रहन्छ नै। एट the and दर्शक हो, दर्शकबाट दर्शकको माया हो, माया कन्भर्ट भएर अर्थ हो, त्यसैले अर्थ राख्छ।
अर्थको त महत्त्व छ, फेरि अर्थ लगानी पनि भएको छ, त्यसकारण अर्थ उपार्जन हुनु पर्यो होइन, नभए त फेरि अर्को सिनेमा कहिले बनाउने, कसरी बनाउने, त्यो कुराहरू पनि सबै कुराहरू जोडिएको छ।
छ छ हो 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 नि, हो नि, हो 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 एकदम।
तपाईँले कोही पर्टिकुलर जस्तो हाम्रो त पिता पुर्खा हामी प्रकृतिलाई मान्छौँ होइन, त्यस्तो प्रार्थना केही छ कि यो सिनेमालाई राम्रो होस् भन्नेमा?
मैले यो सिनेमाको ओपनिङमै मैले धेरैवटा देखेँ, तर मैले यसपालि चाहिँ सिनेमाको ओपनिङमा मलाई एकदम सानैदेखि रहर लाग्थ्यो आमाको फोटो अगाडि राख्न, त्यो चाहिँ मेरो एउटा सपना थियो क्या।
सपना थियो, फोटो चाहिँ रहेछ है।
छ रहेछ। अनि मैले योभन्दा अगाडि पनि एउटा सिनेमामा हामीले कोल्याब गरेर काम गरेको थियौँ, त्यहाँ पनि मैले राखेको थिएँ, तर यसपालि चाहिँ ओभरअल आफ्नो भयो नि त।
आमा जहाँ रहनु भए पनि उहाँको आशीर्वाद डेफिनेटली छँदै नै हुन्छ र तपाईँ आज जे हुनुहुन्छ त्यो हाम्रो बुवाको कारणले हुनुहुन्छ होइन।
प्लिज।
उहाँको माया, साथ, आशीर्वाद, हौसला यति धेरै छ, त्यो तपाईँले बार बार कुरा नै गर्नुभएको छ र यो सायद यो मैजारोको लागि पनि उहाँको सधैँ नै
अब हो प्लिज प्लिज, मेरो फिल्मको निर्माता नै नाम उहाँकै छ, दिल्लीबहादुर राईज्यू हो निर्माता। अनि मेरो one of the अनि हजुर निर्माता होइन छैन, उहाँ हो, उहाँले हो।
ए वान अफ the कि तपाईँको चाहिँ छैन? तपाईँको चाहिँ छ कि छैन निर्मातामा? ए हो,
अनि त्यसपछि अर्को निर्माता चाहिँ मेरो वाइफ हो नाम।
ए ए
अनि त्यसपछि मेरो एसोसिएट विथ हाइल्यान्डर क्रुज भन्ने मेरो दाजुभाइहरूको एउटा चाहिँ राम्रो टिम छ युकेमा, उहाँहरू हो जो चाहिँ बेलायतमा रहेर पनि गोर्खा कम्पनीमा विभिन्न तह र तब्कामा रहँदै गर्दा पनि नेपाली गीत सङ्गीत र नेपाली भाषा साहित्यलाई चाहिँ काम गर्दै इभेन्ट्सहरू, फिल्महरू, सोदेखि लिएर बेलायतमा विभिन्न किसिमको नेपाली भाषा साहित्यमा उहाँहरू चाहिँ नि सक्रिय हुनुहुन्छ उहाँहरू हो।
ए ए ओहो
भनेपछि यो टिम हो मेरो निर्माणमा। अनि त्यसपछि अब अरू त अब कतिले के छ कतिले के छ माया प्रेम, तर एउटा इन्टायर टिम चाहिँ यो छ।
श्रीमतीको साथ हौसला यो बेलामा कतिको माइने राख्दो रहेछ?
एकदमै धेरै, एकदमै धेरै। यस्तो ऊ मेरो वाइफ चाहिँ एकदमै पारिवारिक घरेलु टाइपको छ। उसले कहिले पनि यस्तो इन्ट्रेस्ट या यसरी साथ सपोर्ट गरेर गरेको थिएन। अहिले उनले मेरो देखेर पनि होला, यो जुन हिसाबले लागिरहेछ त्यो भएर पनि होला, उनले चाहिँ अझै बढी बिचरा अब हुन त के हुन्छ होइन, र पनि उनको तर्फबाट उनले एकदमै आफ्नो विशेष चाहिँ उपस्थिति या साथ दिइरहेछ। अब हजुरलाई थाहा छ भने चाहिँ अलिक मिडिया फ्रेन्डली चाहिँ छैन होइन, क्यामेरा फ्रेन्डली छैन, अब डराउँछ भनौँ न, बोल्न बा मिस्टेक हुन्छ कि भन्ने लाग्छ, बा के हुन्छ कि भन्ने लाग्छ, त्यो नर्मल्ली हुन्छ मान्छेहरू हो, आइएला भरे कहाँ के बोली पठाउँछु र अनि भन्ने हुन्छ र।
बेकारमा विवादमा आइएला कि।
तर पनि मैले निर्मातामा बुवा र उहाँको नाम लेख्दै गर्दा पछि मात्रै थाहा पायो, टिचर आइसकेपछि ला अब कहाँ गएर बोल्नु पर्ने होला भन्ने फर्स्ट टेन्सनै त्यही थियो।
ए
पर्दैन पर्दैन त्यो सबै म मिलाइहाल्छु, त्यस्तो टेन्सन चाहिँ त्यो हुँदो रहेछ कि। अनि जस बुवालाई र मेरो परिवारलाई लगायत मलाई साथ दिनुहुने सबैलाई धन्यवाद। अनि तपाईँ लगायत मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक र हाम्रो मिडियाकर्मी साथीभाइ जसले मलाई जहाँ रहेर पनि साथ दिँदै हुनुहुन्छ, त्यसमा म एकदमै धन्यवादी हुनैपर्छ। किनकि मेरो पहिलोपटक भनेर धेरैजनाले एकदमै राम्रो साथ अनि सपोर्ट दिनुभएको छ। आशा छ अब सिनेमामा दर्शकले पनि राम्रो साथ सपोर्ट दिनुहुन्छ होला भन्ने।
जस्तो अब यसको जस्तो यो मुभीले गर्ने पर्फर्मेन्सले तपाईँको एउटा डिरेक्टरको रूपमा तपाईँको फ्युचरलाई चाहिँ कसरी डिटरमाइन गर्छ?
अब ठ्याक्कै भन्नुपर्दा म निर्देशकै भएरै खान्छु भन्ने पनि अब हुन त म कलाकार भएर खान्छु भन्ने पनि थिएन, नाची हिँडौँला भन्ने थियो होइन। तर अब निर्देशक एकदम कन्टिन्युस निर्देशनै गरिरहन्छु भन्ने नि होइन, मलाई कलाकारिता गरेर अझै पुगेको छैन। मलाई अझै नाचेर गाएर रमाइलो गरेर फिल्ममा त्यो पात्र बाँचेर अझै पुगेको छैन। लगभग अझै पनि धेरैवटा मैले साइन गरिसकेको सिनेमा नै मैले गर्नै बाँकी छ भनेपछि। तर त्यति भन्दै गर्दा निर्देशक भएर एउटा राम्रो खालको उत्साहजनक उपस्थिति यो निर्देशक अग्रज दाजुहरूको भिडमा कहीँ कतै आफ्नो उपस्थिति पनि जनाउन पाएँ भने त्यसले मलाई अझ मेरो करियरलाई ऊर्जा अनि शक्ति दिन्छ होला, अझै धेरै अगाडि उभिने होइन, अगाडि उभिएर चाहिँ आफ्नो उपस्थिति जनाउने एउटा ऊर्जा र हौसला प्रदान गर्छ होला चलचित्रले। त्यसले गर्दा यति नै एकदमै ब्लकबस्टर भन्ने त्यो पनि छैन, त्यत्रो छैन, तर जस एटलिस्ट उभिन सक्ने चाहिँ एउटा बनोस् होइन।
छैन।
अनि त्यति भयो भनेदेखि मोर देन ह्याप्पी हजुर।
More than happy. हुन्छ, अब हामी एकदम समयको पनि अलिकति प्रेसरमा छौँ।
हस्, thank you,
तपाईँलाई एकदमै शुभकामना।
thank you हजुर,
तपाईँको पहिलो निर्देशकीय जुन काम छ त्यो अत्यन्तै सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
thank you हजुर।
तपाईँ आइदिनु भएको छ, तपाईँलाई केही उपहारहरू केही छ कि एउटा मात्रै छ बाबु, त्यो चाहिँ भन्नु होइन। अब विल्सन सर आउँदाखेरि त केही भन्दा पनि के अरे एउटा मात्रै भन्दा ए
मैले पो के एहे ले घरमा
ठिक छ होइन, तपाईँले ल्याउनु पर्दैन अहिले। हामी एउटा हाम्रो तर्फबाट हजुर warm therapy oil, warm oil एकदमै गजब छ यो।
चेक पनि भयो अघि। ए okay, ए ल ठिक छ। ए माछाहरू पकाउनु मिल्छ यसमा?
ए
होइन होइन, त्यो होइन, यो यसले चाहिँ हड्डी सड्डी दुखेको, मड्केको सड्केकोदेखि लिएर घुँडा दुखेको सब।
ए ओके ओके, ए ए ए भरे त्यो भनिदिनुहोस् है त्यहाँ उ त्यो क्यामेरामा हेरेर, फेरि घरमा लगेर आलु फ्राई गर्दै गरेर ओइल पनि लिएर के हो अर्को।
हो ल, यो चाहिँ हाम्रो बिबल युनिसेक्स सलुनको तर्फबाट यहाँको लागि।
हजुर
यसमा चाहिँ तपाईँले 10,000 रुपियाँ बराबरको अब दारी सारी मिलाउने, कपाल मिलाउने, स्किन चम्काउनेदेखि लिएर हाइड्राफेसियल, एनिथिङ,
ए ए ठिक छ। यो के अरे
बिबल युनिसेक्स सलुन।
बिबेल डिस्काउन्ट गरेर 5 पैसै दिनु मिल्दैन होला। जस्ट किडिङ है। ठिक छ ठिक छ, होइन thank you हजुर, जस्ट किडिङ, Thank you हजुर।
एकचोटि फोन गरौँ क्या हो। ठिक छ ठिक छ यो। हजुर
ल राम्रो पनि भयो, धेरै पछि गफ गर्ने अवसर जुर्यो, त्यसको लागि धन्यवाद।
हो।
र यो हाम्रो आउँदै गरेको दीपावली अथवा तिहारको बल्याङ तङनामको बेसरी धेरै धेरै शुभकामना। र साथै म तराईमा जन्मेको हुर्किएकोले गर्दाखेरि छठ पर्वको पनि यति नै धेरै महत्त्व लाग्छ मलाई। छठ पर्वको त्यो खोलाको छेउमा घाटमै छेउमा घाट भन्छ क्या, खोलामा लाउने त्यो छेउछाउतिर सानोमा कुदेको खुब याद आउँछ। तिहार सकिने बित्तिकै त्यो आउँथ्यो नि त, त्यो आउँछ अनि अझै पनि खुब याद आउँछ। बाल्यकाल सम्झाउँछ मलाई, जति तिहारले सम्झाउँछ त्यति नै छठ पर्वले पनि। छठ पर्वको पनि एकदमै धेरै धेरै शुभकामना। छठी मैया र छठी मैयाको बिहानीमा आएको सूर्यको किरणले हजुरहरूको जीवनमा अझै धेरै ऊर्जा थपोस्, अझै धेरै राम्रो चाहिँ ऊर्जा शक्ति मिलोस् भन्दै हाम्रो चलचित्र मैजारो यही आउँदो चाहिँ कार्तिकको 7 गतेबाट देशभर र अरू चाहिँ संसारभरि पनि प्रदर्शन हुँदैछ। समय मिलाएर हजुरहरूको नजिकको सिनेमाघर भएन भने अलिक टाढा छ भने टाढा गएर पनि हेरिदिनु होला भन्ने आशा अनि भरोसासहित thank you, धन्यवाद।
त्यो त हेर्नु। हस्, धेरै धेरै धन्यवाद सेवा, नमस्कार।
स्याहारो।